सन् 1993 सालमा सुरु भएको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको 11औं संस्करण भारतको केरलामा बुधबारबाट हुँदैछ। केही समय अघिदेखि काण्डै काण्डमा मुछिएको नेपाली फुटबल टोली ठुलै आशाका साथ प्रतियोगिता खेल्न लागेको हो। करिब 2 वर्षको अवधिमा खेलेको 10 खेलमा एक गोल गर्न पनि नसकेको नेपाली फुटबल टोली यो च्याम्पियनसिप मार्फत सकारात्मक नतिजा ल्याउने दाउमा छ, तर सामुन्ने चुनौतीका चाङ खडा छन्। त्यसो त अभ्यास गर्न बङ्गलादेश प्रस्थान गर्नु अघि कप्तान अनिल गुरुङले नेपालको लक्ष्य उपाधि जित्ने बताएका थिए।
साफ भनेको त अब हामी एउटा प्लेयर एउटा उस भयो भने एउटा कन्ट्रीको लागि एउटा ट्रफी जित्ने हो होइन। एउटा भविष्य त अब हामीले एउटा टार्गेट चाहिँ साफ च्याम्पियनसिप जित्ने हो होइन। जुन एउटा नेसनल टिमबाट खेलिसकेपछि एउटा ट्रफी, एउटा साफ गेमको ट्रफी जित्न चाहिँ एकदम जो पनि आतुर हुन्छ, त्यो चाहिँ हाम्रो टार्गेट नै चाहिँ ट्रफी जित्ने नै हो।
साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा नेपालले अहिलेसम्म उपाधि जित्न सकेको छैन। 4 पटक सेमी फाइनल पुगेको नेपालले अहिलेसम्म एक पटक पनि फाइनल खेलेको छैन। त्यसकारण बुधबार श्रीलङ्कासँग हुने खेल नेपालका लागि फाइनल सरह हुने खेल विश्लेषकको भनाइ छ। नेपालले श्रीलङ्कासँगको पहिलो खेलमा जित हात पार्न सके सेमी फाइनलमा पुग्ने लगभग पक्का जस्तै छ। समूह चरण अन्तर्गतको दोस्रो खेल नेपालले आयोजक भारतसँग डिसेम्बर 27 तारिखमा खेल्नेछ। एन्फा अध्यक्ष गणेश थापा भ्रष्टाचार प्रकरण र म्याच फिक्सिङको चपेटामा परेको अनि निरन्तर खस्किरहेको नेपाली फुटबललाई गति दिने सुनौलो अवसरको रूपमा पनि साफ च्याम्पियनसिप फुटबल प्रतियोगितालाई लिइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।